Welcome back learners. आजको भिडियो एकदम एकदम एकदमै इम्पोर्टेन्ट छ है। त्यस्ता व्यक्तिहरूको लागि मैले यो भिडियो लिएर आएको छु। ती व्यक्तिहरू जो चाहिँ इङ्ग्लिसलाई नेपालीमा ट्रान्सलेट गरेर अथवा नेपालीलाई चाहिँ इङ्ग्लिसमा उल्टा गरेर ट्रान्सलेट गरेर चाहिँ अङ्ग्रेजी सिक्नु भइरहेको छ र बोल्नुहुन्छ। ती व्यक्तिहरू जो चाहिँ वर्ड टु वर्ड क्या एकवटा शब्दलाई चाहिँ इङ्ग्लिस सेन्टेन्स पढ्नुहुन्छ र त्यसलाई चाहिँ त्यो शब्दलाई चाहिँ नेपालीमा ट्रान्सलेट गरेर यसको अर्थ चाहिँ यो होला भन्नुहुन्छ र कुनै पनि व्यक्तिसँग बोल्नुहुन्छ। यो के हो त? यो तरिकाले तपाईँले कदाचित इङ्ग्लिस सिक्नुहुन्न भन्ने मेरो भनाइ हो। र जुन तपाईँहरूको यो बानी छ इङ्ग्लिस सेन्टेन्सलाई अथवा नेपाली सेन्टेन्सलाई चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गर्ने अथवा इङ्ग्लिस सेन्टेन्सलाई चाहिँ नेपालीमा ट्रान्सलेट गरेर चाहिँ सिक्नुहुन्छ नि, यो बिल्कुल गलत तरिका हो भनेर म तपाईँहरूलाई प्रमाणित गरेर देखाउँछु। किन, कसरी भन्ने कुरा आउनुहोस्। त्यही भएर यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु होला है। यहाँ हेर्नुहोस् त, that is rich coming from you, that is rich coming from you. अब यो यसलाई के गर्नुहुन्छ भन्दाखेरि तपाईँले वर्ड टु वर्ड ट्रान्सलेट गर्नुहुन्छ नेपालीमा, त्यसपछि तपाईँले त्यसको मिनिङ त्यसरी निकाल्नुहुन्छ र त्यसरी बुझ्न थाल्नुहुन्छ। यो ह्याबिट बिल्कुल गलत छ। किन हेर्नुहोस्, that is rich, अब यसलाई तपाईँले नेपालीमा उल्टा गर्नुहुन्छ। That is rich भनेको त्यो धनी छ, that is rich होइन, त्यो धनी छ भनेर यसको मतलब निकाल्नुभयो। कमिङ फ्रम you मतलब चाहिँ तिमीबाट आइरहेछ, मतलब चाहिँ यो पुरै सेन्टेन्सको अर्थ के हुन जान्छ, त्यो धनी तिमीबाट आइरहेको छ भन्ने अर्थ तपाईँले निकाल्नुभयो। अब के यो सही सेन्टेन्स छ? यसको अर्थ यही हो त, त्यो धनी तिमीबाट आइरहेको छ, यसको मतलब यही हो त? यो बिल्कुल गलत हुन जान्छ है। त्यही भएर म तपाईँहरूलाई भन्छु, तपाईँहरूले इङ्ग्लिस सेन्टेन्सलाई नेपालीमा ट्रान्सलेट गरेर, नेपाली सेन्टेन्सलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेर बोल्ने अथवा चाहिँ पढ्ने अथवा सिक्ने कुराहरू बिल्कुल गलत हुन्छ। यो कदाचित त नगर्नुहोला। यसको आफ्नै अवस्था हुन्छ, कहाँ र कसरी प्रयोग गर्ने। इङ्ग्लिस भनेको इङ्ग्लिस तरिकाले सिकिन्छ, नेपाली नेपालीको तरिका सिक्ने तरिका छुट्टै छ। त्यही भएर तपाईँहरू यहाँ कन्फ्युज नहुनुहोला है। बिल्कुल म तपाईँहरूलाई सही कसरी तरिकाले पढ्ने हो त्यो कुराहरू म तपाईँलाई बताइरहेको छु। भिडियो चाहिँ तपाईँले स्किप नगरिकन हेर्नुहोस् है, बसिरहनुहोस् यहाँ हेर्नुहोस्। किन भन्दाखेरि that is rich coming from you, यो के हो त? यो एउटा इडियम हो, यो कुनै सेन्टेन्स होइन है। यसलाई हामीले वर्ड टु वर्ड ट्रान्सलेट गरेर यसको अर्थ निकाल्न मिल्दैन। यसको अर्थ के हो थाहा छ? यो भनेको it is used when someone criticizes or accuses another person of something, but they themselves are guilty of the same thing or even worse. It point out hypocrisy or irony in what they said. मतलब चाहिँ यो तब प्रयोग गरिन्छ जब कसैले अरूलाई आलोचना गर्छ वा आरोप लगाउँछ, तर ऊ स्वयं पनि उस्तै गल्तीको दोषी हुन्छ वा अझ त्योभन्दा पनि बढी हुन सक्छ क्या। त्यसले उनीहरूले भनेको कुरामा रहेको ढोङ होइन, ढोङ चाहिँ वा विडम्बना चाहिँ देखाउँछ भन्ने कुरा यो पुरै इडियमले बताउँछ क्या है। अब म तपाईँहरूलाई यसको प्रयोग देखाइ नै हाल्छु। अब यसको सिम्पल स्ट्रक्चरको कुरा गर्ने हो भने चाहिँ that is rich coming from you राख्छौँ, प्लस अब त्यो पर्सन अथवा त्यो प्रनाउन हामीले यहाँ राख्छौँ, प्लस चाहिँ अब एक्स्ट्रा इन्फर्मेसन के के हो त्यो दिन सक्छौँ क्या है। जस्तै हेर्नुहोस्, म तपाईँलाई कुराकानीको दौरान गरेर देखाउँछु। जस्तै कि एउटा हरि भन्ने व्यक्ति, उसले भन्छ you never listen to anyone, you never listen to anyone. Hari भन्ने व्यक्तिले के भन्यो त भन्दाखेरि तिमी कहिले कसैको कुरा सुन्दैनौ भनेर भन्यो। मतलब चाहिँ कसलाई भन्यो त? यो तपाईँलाई भन्यो। मानौँ तपाईँ र हरि भन्ने व्यक्ति कुरा गर्दै हुनुहुन्छ, हरिले तपाईँलाई भन्यो कि you never listen to anyone, तिमी कहिले कसैको कुरा सुन्दैनौ भनेर भन्यो। हरिले तपाईँलाई भन्यो र तपाईँले भन्नुहुन्छ that is rich coming from you, you always ignore people when they talk. मतलब चाहिँ के हो त यसको अर्थ? That is rich coming from you, you always ignore people when they talk. मतलब चाहिँ यो तिमीले भन्न सुहाउँदैन, जो चोर उसकै ठुलो स्वर भनिन्छ नि, यो तिमीले भन्न सुहाउँदैन क्या होइन, जो चोर उसकै ठुलो स्वर, यो तिमीले भन्न सुहाउँदैन, तिमी नै अरूले बोल्दा सधैँ व्यवस्था गर्छौ र कसैको कुरा सुन्दैनौ, तिमी नै यस्तो कुरा गर्छौ भन्ने अर्थ दियो क्या यो that is rich coming from you. बुझ्नुभयो के हो यसको अर्थ? यो कुरा चाहिँ तिमीले भन्न सुहाउँदैन होइन, किन भन्दाखेरि तिमी आफै खुद आरोपी छौ, मतलब चाहिँ तिमी नै त्यस्तो हरकत गर्छौ, तिमी नै यस्तो कुरा गर्छौ भन्ने अर्थ क्या होइन। यो तिमीले भन्न सुहाउँदैन, जो चोर उसकै ठुलो स्वर, तिमी नै अरूले बोल्दा सधैँ व्यवस्था गर्छौ र कसैको कुरा सुन्दैनौ, तिमी नै यस्तो कुरा गर्छौ भन्ने अर्थमा चाहिँ that is rich coming from you, यो अर्थमा चाहिँ हामीले यो सेन्टेन्सको यो इडियमको प्रयोग गर्न सक्छौँ है। बुझ्नुभयो नि? बुझ्नुभयो कि भएन? देख्नुभयो यसको अर्थ के रहेछ त? That is rich coming from you भनेको तपाईँहरूले यसलाई ट्रान्सलेट गर्दा त त्यो धनी तिमीबाट आइरहेको छ भन्ने अर्थ तपाईँले निकाल्नुभयो, तर यसको अर्थ त्यो रहेछ त? रहेनछ नि।
बिल्कुल अलग तरिका छ क्या। सिचुएसनल इङ्ग्लिस सिक्नुपर्छ है। कुन सिचुएसनमा कुन कुरा भन्ने, कुन शब्द भन्ने, कुन वर्ड भन्ने, कुन फ्रेज भन्ने, कुन इडियम भन्ने, त्यो तरिकाले हामीले इङ्ग्लिस सिक्न जरुरी छ क्या। तपाईँहरूले जुन इङ्ग्लिस सिक्नु भइरहेको छ नि, त्यो नेपालीलाई इङ्ग्लिसमा, इङ्ग्लिसलाई नेपालीमा ट्रान्सलेट गरेर सिक्नु भएको छ नि, त्यो गलत इङ्ग्लिस हो, त्यो बेसिक इङ्ग्लिस हो। त्यो चाहिँ एक्जाम क्र्याक गर्नको लागि स्कुल इङ्ग्लिस भन्छौँ नि, हो त्यो स्कुल पढ्दाको लागि मात्र काम लाग्ने स्कुल हो क्या। जुन हामी बोलीचाली गर्छौँ नि, त्यो बोलीचाली इङ्ग्लिस र जुन पढाइको हामीले जुन स्कुलमा पढिन्छ नि, त्यो इङ्ग्लिस बिल्कुल आकाश पातालको फरक छ क्या। यो कुराहरू बुझ्न जरुरी छ। त्यही भएर म तपाईँहरूलाई जहिले भन्छु, त्यो स्कुलको इङ्ग्लिसहरू छ नि, त्यसलाई छोडिदिनुहोस्। त्यो चाहिन्छ, बेसिक चाहिन्छ, बेसिक नलेज तपाईँहरूमा हुनुपर्छ। र बेसिकबाट फेरि तपाईँहरू चाहिँ यो शब्दको अर्थ यो, यो शब्दको अर्थ यो भनेर म चाहिँ एउटै माइन्ड चाहिँ त्यसमा लगाएर यसको मतलब यही नै हो भनेर गोरुले जस्तो चाहिँ एकोहोरो लगाएर चाहिँ यसको मतलब यही नै हो भन्ने अर्थमा चाहिँ तपाईँहरूले त्यसरी चाहिँ आफ्नो जिद्दीपन देखाएर अङ्ग्रेजी कहिल्यै सिकिँदैन, बुझ्नु होला। एउटा वर्डको 10वटा अर्थ निक्लिन्छ भने तपाईँले एउटा वर्डको एउटा मात्र अर्थ सिक्नुभयो भने यसको त भनेको यही हो भन्नुभयो भने तपाईँले गलत बुझ्नुभयो नि त फेरि, होइन? हो, त्यही भएर सिक्नुपर्छ एकदम। तपाईँको दिमागलाई खुल्ला गरेर सिक्नु होला इङ्ग्लिस भनेको है। त्यसै गरी यहाँ हेर्नुहोस्, फेरि हरि र तपाईँ कुरा गर्नुहुन्छ। हरिले भन्छ, you really should be more careful with your work. मतलब चाहिँ तिमीले काममा अझ धेरै सावधान हुनुपर्छ है भनेर हरिले तपाईँलाई भन्यो र तपाईँ भन्नुहुन्छ, that is coming from you after the mistake you made yesterday. मतलब चाहिँ हिजो तिमी आफै गल्ती गर्ने र यस्तो कुरा भन्न सुहाउँदैन, जो स्वर उसकै ठुलो स्वर, होइन? मतलब चाहिँ के भन्दाखेरि that is coming from you भनेको के भन्दाखेरि आफै गल्ती हिजो तिमीले गर्यौ र मलाई नै के भन्यौ त, काममा चाहिँ सावधान हुनुपर्छ है भनेर भन्न सुहाउँदैन, यो चाहिँ जो चोर उसकै ठुलो स्वर भन्ने अर्थमा यो that is coming from you भन्नेले दिन्छ क्या। बुझ्नुभयो नि है, बुझिरहनु भएको छ नि। जस्तै अर्को कि तपाईँको ग्रुप एउटा छ र अर्को एउटाको ग्रुप अर्कै छ, दुईवटा ग्रुप छ तपाईँहरू, र त्यो ग्रुपले तपाईँहरूलाई भन्छ कि you guys are so selfish, you never help anyone, you guys are so selfish, you never help anyone भनेर त्यो ग्रुपले तपाईँहरूलाई भन्यो। तिमीहरू एकदमै स्वार्थी छौ, कहिले कसैलाई मद्दत गर्दैनौ भनेर त्यो ग्रुपले तपाईँहरूलाई भन्यो र तपाईँले भन्नुभयो कि that is coming from them when they never help others. मतलब चाहिँ जो चाहिँ कहिले कसैलाई मद्दत नगर्ने उनीहरूले नै यस्तो कुरा गर्न सुहाउँदैन, जो चोर उसकै ठुलो स्वर भन्ने अर्थ क्या। बुझ्नुभयो? अब उनीहरूले नै खुद कसैलाई मद्दत गर्दैनन् र उनीहरूले नै चाहिँ तपाईँहरूलाई भनिरहेको छ कि तिमीहरू त कहिले कसैलाई मद्दत गर्दैनौ। बुझ्नुभयो नि? भनेको अर्थ के हो थाहा छ? कस्तो ठाउँमा प्रयोग हुन्छ त भन्दाखेरि जसले चाहिँ something criticizes or accuses another person of something but they themselves are guilty of the same thing क्या है। जो व्यक्ति चाहिँ खुद आफै नै दोषी छ, आफै नै ढोङ्गी छ भने अरूलाई चाहिँ के त राम्रो बन्न खोज्ने, मतलब चाहिँ हुन्छ नि यो गर्नुपर्ने यस्तो गर्नुपर्ने भन्ने देखाउने क्या, त्यो अर्थमा चाहिँ जो चोर उसकै ठुलो स्वर हो। यस्तो अर्थमा चाहिँ हामीले यो that is coming from you भन्ने इडियमलाई प्रयोग गर्न सक्छौँ है। यो एकदम एडभान्स हो होइन, तपाईँहरूले बुझ्न जरुरी छ है। यसरी नै हो इङ्ग्लिस सिक्ने क्या। अब यो तपाईँले इङ्ग्लिस मुभीमा अथवा कुनै पोडकास्टमा देख्नुभयो भने यसको अर्थ त तपाईँले बुझ्नु भएन, यो त कसैले सिकाएको पनि छैन, के हो यो? तपाईँले सिक्नु भएको छ कि खालि रामले खाना खायो, राम घर जान्छ, सीता स्कुल जान्छ, यस्तो इङ्ग्लिस मात्र सिक्नु भएको छ। यो इङ्ग्लिस त तपाईँले सिक्नु भएको छैन, त्यो त स्कुलमा पास गर्नको लागि मात्र चाहिने इङ्ग्लिस हो होइन। त्यही भएर यस्तो कुराहरू म तपाईँलाई ल्याइरहेको छु र जसले यस्तो कुराहरू हेर्नुभएको छैन भने मैले प्लेलिस्ट नै बनाएको छु है, एडभान्स स्ट्रक्चर भनेर मैले एउटा प्लेलिस्ट बनाएको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यस्ता लाखौँ हजारौँवटा मैले भिडियोहरू बनाएको छु है। अब त्यसै गरी यो एउटा हेर्नुहोस् त, you can say that again, you can say that again. अब मतलब अब यसको तपाईँले के अर्थ निकाल्नुहुन्छ त? यसलाई वर्ड टु वर्ड ट्रान्सलेट गर्ने हो भने के निक्लिन्छ त? You can से मतलब चाहिँ तिमी भन्न सक्छौ, that again त्यो फेरि, मतलब चाहिँ तिमी फेरि भन्न सक्छौ त्यो होइन, तिमी फेरि त्यो भन्न सक्छौ भन्ने अर्थ निकाल्नुहुन्छ नि त होइन। यसको हेर्दा त you can say that again भनेको तिमीले फेरि त्यो भन्न सक्छौ भन्ने अर्थ दियो नि त। तर यो के हो त? यो गलत छ, बुझ्नु होला। यो एउटा इडियोमेटिक एक्सप्रेसन हो, यसलाई हामीले कसरी प्रयोग गर्छौँ भन्ने कुराहरू बुझ्नु होला। यसको अर्थ के हो पहिला त्यो बुझ्नुहोस्। It is used to strongly agree with someone. It means I completely agree with you. That's absolutely true. It doesn't mean repeat what you said. यो चाहिँ कसैसँग पूर्ण रूपमा सहमत भएको देखाउनको लागि चाहिँ प्रयोग गरिन्छ क्या। यसको अर्थ म पूर्ण रूपमा तिमीसँग सहमत छु वा यो बिल्कुल सत्य हो भन्नेको लागि प्रयोग गरिन्छ है। अब यसलाई हामीले कसरी प्रयोग गर्न सक्छौँ भन्दाखेरि अब पर्सन एले के भन्छ, एउटा स्टेटमेन्ट बोल्छ र पर्सन बीले चाहिँ भन्छ you can say that again। यसरी हामीले राख्न सक्छौँ क्या। जुन चाहिँ पर्सन एले भनेको कुरालाई चाहिँ बीले चाहिँ हो सत्य हो, तिमीले सत्य भन्यो भन्ने अर्थमा क्या। अब यसको इक्जाम्पलहरू हेरेपछि तपाईँहरूले प्रश्न भइहाल्नुहुन्छ है त। जस्तै यहाँ हेर्नुहोस् त, हरिले भन्छ कि it is so hot today, it's so hot today। हरिले भन्यो आज एकदमै गर्मी छ भनेर भन्यो र तपाईँले भन्नुभयो you can say that again, you can say that again। अब यसको अर्थ के हो त? तपाईँले फेरि भन्न सक्नुहुन्छ हो त? होइन नि। यसको अर्थ के भनेको? अँ भनेको त्यही भने आज निकै गर्मी छ, मतलब चाहिँ उहाँलाई सहमति जनाउनको लागि क्या, हाम्रो नेपाली स्ल्याङमा भन्छ नि, अँ भनेको त्यही त भनेको, आज निकै गर्मी छ त, you can say that again। हो, त्यो सहमति जनाउनको लागि you can say that again भन्ने यो इडियमाटिक एक्सप्रेसनलाई चाहिँ हामीले प्रयोग गर्न सक्छौँ क्या है। यो कुराहरू बुझ्नु होला है। त्यसरी अर्को सेन्टेन्स हेर्नुहोस् यहाँनिर। अब जस्तै कि हरि र तपाईँ कुरा गर्दै हुनुहुन्छ, हरिले भन्छ that movie was amazing, मतलब चाहिँ त्यो फिल्म गजबको थियो भनेर हरिले भन्यो भने तपाईँले भन्नुभयो you can say that again, मतलब चाहिँ अँ भनेको त्यही त भने गजबको थियो भने त्यो मुभी त। त्यो जुन स्टेटमेन्ट छ नि, त्यो स्टेटमेन्टलाई चाहिँ तपाईँले सहमति जनाउनको लागि क्या होइन, म पूर्ण रूपमा चाहिँ बिल्कुल सत्य छ तपाईँले भनेको कुरा, म सहमत छु त्यो कुरामा भन्नको लागि चाहिँ you can say that again भन्ने यो इडियमाटिक एक्सप्रेसनलाई हामीले प्रयोग गर्न सक्छौँ। त्यसै गरी अर्को हेर्नुहोस् त, हरिले भन्छ we really need a vacation, मतलब चाहिँ हामीलाई साँच्चै बिदा चाहिन्छ। अब तपाईँले भन्नुभयो you can say that again, we haven't been on vacation for months, मतलब चाहिँ अँ भनेको हो, तिमीले सही भन्यौ, हामी महिनौदेखि बिदामा गएको नै छैनौँ। यस्तो अर्थमा है, यस्तो अर्थमा सहमति जनाउनको लागि you can say that again यस्तो एक्सप्रेसनलाई हामीले प्रयोग गर्न सक्छौँ। र बुझ्नुभयो तपाईँहरूले होइन त, के रहेछ त तपाईँहरूले जुन वर्ड टु वर्ड ट्रान्सलेट गरेर इङ्ग्लिस बोल्ने सिक्ने तरिका जुन बानी ह्याबिट छ तपाईँहरूको, त्यो सही छ त? रहन्छ नि त होइन। सोचेको भन्दा इङ्ग्लिस के त बिल्कुल अलग छ। तपाईँले सिक्नुभएको स्कुल इङ्ग्लिस र मैले पढाएको जुन स्कुल इङ्ग्लिस र साँच्चीकै इङ्ग्लिस चाहिँ यही नै हो है, यही हो तरिका इङ्ग्लिस सिक्ने तरिका, बुझ्नुहोस्। अब यहाँ हेर्नुहोस् त, put yourself in my shoes, put yourself in my shoes, मतलब चाहिँ अब यसको अर्थ के निकाल्नुहुन्छ तपाईँहरूले? पुट मिन्स के त राख्नुभयो, your self means तिमी आफैलाई, इन मिन्स मा, my means मेरो, सुज मिन्स जुत्तामा। अब यसको अर्थ के निकाल्नुहुन्छ? तिमी आफैलाई मेरो जुत्तामा राख। तपाईँहरूले त यसरी निकाल्नुहुन्छ होइन, वर्ड टु वर्ड ट्रान्सलेट गरेर चाहिँ यसको अर्थ त यो निक्लिन जान्छ। तर यो के हो त? यो गलत हो। यो के हो त? यो एउटा इडियम हो। यसको अर्थ के हो भन्दाखेरि it means try to imagine yourself in my situation and understand how I feel. It's often used when you want to someone to be a empathetic. मतलब चाहिँ मेरो अवस्थालाई कल्पना गरेर म कस्तो अवस्थामा छु, कस्तो महसुस गरिरहेको छु भनेर बुझ्ने प्रयास गर भन्नको लागि यस इडियमको प्रयोग गरिन्छ क्या। यो प्राय अरूलाई सहानुभूति देखाउन चाहँदा होइन, अरूलाई चाहिँ सहानुभूति देखाउन चाहँदा प्रयोग गरिन्छ है। अब यसको हामीले सिम्पल स्ट्रक्चरको कुरा गर्ने हो भने put yourself in my shoes राख्छौँ, प्लस अब अदर वर्ड के के चाहिँ हो त्यो हामीले यहाँ राख्न सक्छौँ है त। अब यसको सिचुएसनल इङ्ग्लिस हेर्नुहोस्। अब यसलाई हामीले एउटा अवस्था क्रिएट गरेर हेरौँ। जस्तै कि हरि र तपाईँ, फेरि पनि हरि र तपाईँ कुरा गरिरहनु भएको छ। हरिले भन्छ I don't get why you are upset, I don't get why you are upset, मतलब चाहिँ मैले बुझिरहेको छैन तिमी किन रिसाइरहेछौ भनेर भन्यो हरिले तपाईँलाई भने। तपाईँले भन्नुहुन्छ put yourself in my shoes and you will get it, put yourself in my shoes and you will get it, मतलब चाहिँ यसको अर्थ के हो त? मेरो ठाउँमा आफूलाई राखी हेर अनि बुझ्छौ म किन रिसाएको भनेर भन्न खोजिएको क्या। Put yourself in my shoes भनेको चाहिँ मेरो ठाउँमा आफूलाई राखेर चाहिँ हेर, महसुस गर भन्न खोजेको है। यसको एक्ज्याक्ट मिनिङ चाहिँ यो दिन्छ, put yourself in my shoes and you will get it, मेरो ठाउँमा आफूलाई राखी हेर अनि बुझ्छौ म किन रिसाएको हो भनेर भन्नुभयो तपाईँले हरिलाई। हो, यस्तो अवस्थामा चाहिँ हामीले put yourself in my shoes भन्ने इडियमलाई प्रयोग गर्न सक्छौँ है त। अब त्यसै गरी हेर्नुहोस् त, हरि र तपाईँ कुरा गर्नु भइरहेको छ। हरिले भन्छ कि तपाईँलाई स्टप कम्प्लेनिङ, स्टप कम्प्लेनिङ मतलब चाहिँ गुनासो गर्न बन्द गर न, कति गुनासो गर्छौ भनेर हरिले तपाईँलाई भन्यो र तपाईँले भन्नुहुन्छ that's easy for you to say, if you put yourself in my shoes you'd complain too. That's easy for you to say, if you put yourself in my shoes you'd complain too, मतलब चाहिँ तिमीलाई भन्न सजिलो छ, यदि तिमीले मेरो ठाउँमा आफूलाई राख्छौ भने तिमीले पनि गुनासो गर्ने थियौ भन्ने अर्थ क्या होइन। If you put yourself in my shoes होइन, यदि चाहिँ तिमीले चाहिँ मेरो ठाउँमा राख्छौ, मेरो ठाउँमा बस्छौ, मेरो ठाउँमा बसेर महसुस गर्छौ भने तिमीले पनि गुनासो गर्ने थियौ, मैले गुनासो गरेको कुरा तिमीले बुझेकै छैनौ। यस्तो अवस्थामा हामीले यो के त put yourself in my shoes भन्ने इडियमलाई प्रयोग गर्न सक्छौँ है। त्यसै गरी यहाँ हेर्नुहोस्, फेरि हरि र तपाईँ कुरा गर्नुहुन्छ, हरिले भन्छ why don't you just forgive him, तिमी किन उसलाई माफ गर्दैनौ भन्ने अर्थ उहाँले चाहिँ हरिले चाहिँ तपाईँलाई भन्यो भने तपाईँ भन्नुहुन्छ if you put yourself in my shoes, वा यो भन्दा नि भयो if you were in my shoes भन्दा पनि हुन्छ है। If you were in my shoes you wouldn't forgive so easily. If you put yourself in my shoes यो भन्दा नि भयो, वा if you were in my shoes you wouldn't forgive so easily, मतलब चाहिँ यदि तिमीले मेरो ठाउँमा भएको भए, यदि चाहिँ तिमीले मेरो ठाउँमा आफूलाई राखेको भए चाहिँ तिमीले सजिलै माफ गर्ने छैनौ होइन, तिमीले नै सजिलै माफ गर्ने छैनौ भन्ने अर्थ दिन्छ क्या है त। बुझ्नुभयो नि है, यो put yourself in my shoes भनेको कस्तो अवस्थामा हामी प्रयोग गर्न सक्छौँ भन्ने कुरा यो बुझ्न जरुरी छ है त। अब त्यसै गरी यो हेर्नुहोस् त, that's more like it, that's more like it. अब यसलाई तपाईँले नेपालीमा ट्रान्सलेट गर्नुहुन्छ भने के अर्थ निकाल्नुहुन्छ त? That's more भनेको चाहिँ त्यो अझ धेरै होइन, लाइक it भनेको चाहिँ मनपर्छ। अब यसलाई त्यो अझ धेरै मनपर्छ भन्ने अर्थ निकाल्नुहुन्छ नि त होइन, तपाईँले गर्नु हो भने त that's more like it मतलब चाहिँ त्यो अझ धेरै मनपर्छ यस्तो अर्थ निकाल्नुहुन्छ भने यसको अर्थ त यो होइन क्या फेरि यो के हो, यो एउटा इडियम हो है। यो कस्तो ठाउँमा प्रयोग गर्छौँ भन्दाखेरि used when you feel something has improved or is now the way you wanted or expected it to be, meaning this is better, this is what I wanted, now it's right, यो अर्थको दिन्छ क्या यसले। मतलब चाहिँ त्यो हो त्यहाँ प्रयोग गरिन्छ जब तपाईँलाई लाग्छ कि कुनै कुरा सुधारिएको छ वा तपाईँले चाहे झैँ भएको छ वा अपेक्षा गरे झैँ भएको छ, त्यो त राम्रो भयो, अब चाहिँ ठिक भयो वा यस्तै त हो चाहिएको भन्ने अवस्थामा प्रयोग गरिन्छ क्या। अब यसलाई चाहिँ हामीले कसरी प्रयोग गर्न सक्छौँ भन्दाखेरि एउटा इन्डिपेन्डेन्ट सेन्टेन्सको रूपमा चाहिँ प्रयोग गर्छौँ क्या है। यो चाहिँ एज अ रियाक्सनको रूपमा चाहिँ प्रयोग गर्छौँ हामीले है। जस्तै कि हेर्नुहोस्, जस्तै तपाईँ कुनै एउटा होटलमा जानुभयो, तपाईँले चिया मगाउनु भयो र वेटरले के त तपाईँलाई चिया ल्याएर दियो, here's your tea, here's your tea, अब लिनुहोस् तपाईँको चिया भनेर वेटरले तपाईँलाई भन्यो, दियो। तपाईँले भन्नुभयो oh it's cold, please make it hot. अब के भन्दाखेरि तपाईँले भन्नुभएको ओहो यो त चिसो छ, तातो बनाउनुहोस् न भनेर भन्यो। वेटरले ल्यायो होइन, वेटरले चाहिँ के त तातो चिया ल्यायो, here you go, ल लिनुहोस् भनेर भन्यो वेटरले। तपाईँले भन्नुभयो that's more like it, that's more like it, मतलब यसको अर्थ के हो त भन्दाखेरि अब चाहिँ ठिक भयो ल, यो हो नि त तरिका होइन, यो हो नि त चिया भनेको त, अब चाहिँ ठिक भयो, यो बेटर हो। यस्तो ठाउँमा चाहिँ that's more like it भन्ने यो इडियमलाई प्रयोग गर्न सक्छौँ क्या। बुझ्नुभयो नि होइन, कसरी चाहिँ प्रयोग गर्दो रहेछ, कस्तो अवस्थामा प्रयोग गर्दो रहेछ भन्ने that's more like it, यो हो नि त होइन, यो चाहिँ हो क्या मैले चाहेको, यही त हो। यस्तो खालको सिचुएसनमा हामीले प्रयोग गर्न सक्छौँ है त। त्यसै गरी तपाईँ एउटा के त टिमको लिडर हुनुहुन्छ र टिमले के त कुनै एउटा गेम भइरहेको थियो र त्यो गेम हार्यो र टिमले भन्यो कि we lost the first match, मतलब चाहिँ हामीले पहिलो म्याच हार्यौँ भनेर तपाईँलाई सुनायो क्या, हामीले पहिलो म्याच हार्यौँ है भनेर टिमले चाहिँ तपाईँलाई सुनायो र तपाईँले भन्नुभयो don't worry we'll win the next time, don't worry we'll win the next time, मतलब चिन्ता नगर अर्कोचोटि हामीले जित्छौँ भनेर भन्यो। अब टिमले के गर्यो त अब अर्को म्याच खेल्यो, अर्को म्याच चाहिँ के गर्यो जित्यो, team wins the second match. अब तपाईँले भन्नुभयो that's more like it, यही त हो मैले खोजेको, मैले चाहेको यही हो क्या होइन, यही त हो नि, यस गरे देखायो, यही हो, यही हो, that's more like it हो। यस्तो सिचुएसनमा हामीले चाहिँ यो that's more like it भन्ने इडियमलाई प्रयोग गर्न सक्छौँ है। बुझ्नुभयो नि, यसको अर्थ यो रहेछ त, तपाईँले जुन सोच्नुभएको अर्थ थियो त्यही रहेछ त, बिल्कुल अर्कै अलग छ क्या है, आकाश पातालको फरक छ। त्यही भएर म तपाईँहरूलाई बारम्बार भन्छु, इङ्ग्लिस भनेको इङ्ग्लिस तरिकाले सिक्ने हो, कुनै इङ्ग्लिस सेन्टेन्सलाई नेपालीमा ट्रान्सलेट गरेर सिकिँदैन। यसको अवस्था हुन्छ, यसको ठाउँ हुन्छ, यसको तरिका हुन्छ प्रयोग गर्ने। त्यो तरिका तपाईँले जान्नुभयो भने हजारौँ लाखौँ सेन्टेन्स बनाउन सक्नुहुन्छ क्या। तपाईँले एउटा सेन्टेन्स पढेर त्यसको मिनिङ यो मात्र हो भनेर नसोच्नु होला है। हामीले विभिन्न अवस्थामा विभिन्न तरिकाद्वारा प्रयोग गर्न सक्छौँ। सबभन्दा ठुलो चाहिँ त्यसको सिचुएसन, कुन सिचुएसनमा हामीले प्रयोग गर्न सक्छौँ त्यो कुरालाई बुझ्न जरुरी छ है त। अब त्यसै गरी यो हेर्नुहोस् त, make yourself at home, make yourself at home. अब यसलाई तपाईँले नेपालीमा ट्रान्सलेट गर्नुभयो भने कसरी गर्नुहुन्छ? मेक भनेको बनाऊ, your self भनेको तिमी आफैलाई, एट होम घरमा, तिमी आफैलाई घरमा बनाऊ। यसको अर्थ यो निकाल्नुहुन्छ नि तपाईँले, निकाल्नु भयो भने त होइन, तर यो के त बिल्कुल गलत छ। यो के हो? यो एउटा इडियम हो। यसको अर्थ के हो भन्दाखेरि use to make someone feel comfortable when they visit your house or place, meaning feel free and relax as if you were in your own home. मतलब चाहिँ यो तब प्रयोग गरिन्छ जब तपाईँको घर वा ठाउँमा कोही पाहुना आउँदा त्यो पाहुनालाई सहज र आरामदायी महसुस गराउन यस इडियमको प्रयोग गरिन्छ क्या। आफ्नो घर जस्तै महसुस गर्नुहोस् न, आफ्नै घर जस्तो सम्झनुहोस् भन्छौँ नि हामी, हो ठ्याक्क त्यही अर्थ दिन्छ यस इडियमले, make yourself at home भनेको है। अब यसलाई कसरी प्रयोग गर्छौँ भन्दाखेरि कुनै स्टेटमेन्ट राख्छौँ plus make yourself at home भनेर भन्छौँ क्या। जस्तै कि तपाईँ चाहिँ हरिको घरमा जानुभयो, हरिको घरमा धेरै मान्छेहरू रहेछन्, पाहुनाहरू रहेछन् होइन, तपाईँलाई भित्र छिर्नै लाज लागेको र तपाईँले भन्नुभयो I feel a bit shy भन्नुभयो, मलाई अलि लाज लागिरहेको छ भने घरभित्र जानलाई भनेर भन्यो। तपाईँले भन्नुभयो हरिलाई, हरिले भन्यो don't be, just make yourself at home, don't be, just make yourself at home, मतलब चाहिँ लाज मान्नु पर्दैन, बस आफ्नै घर जस्तो सम्झ्यौ न, सबै तिम्रै चिनजानको मान्छेहरू त हुने। Don't be, just make yourself at home, लाज मान्नु पर्दैन, बस आफ्नै घर जस्तो सम्झे हुन्छ, आफ्नो घरमा जस्तो छ त्यस्तै आरामले रिल्याक्सले बस्दा हुन्छ भन्ने अर्थ चाहिँ यो इडियमले दिन्छ क्या है। त्यसै गरी जस्तै कि तपाईँ चाहिँ अब तपाईँको कुनै पाहुनामा अथवा छिमेकीको घरमा जानुभयो र छिमेकीले तपाईँलाई भन्यो कि welcome to my house, welcome to my house, स्वागत छ मेरो घरमा भनेर तपाईँलाई भन्यो र तपाईँले भन्नुभयो thank you, धन्यवाद छ। अनि छिमेकीले भन्यो कि please make yourself at home, come have a seat, please make yourself at home, come have a seat, मतलब चाहिँ कृपया आफ्नै घर जस्तो सम्झ्यौ है, आफ्नै घर जस्तो सम्झनुहोस् है, आऊ बस, आउनुहोस् बसौँ। यस्तो अवस्थामा चाहिँ हामीले यस्ता इडियमहरूलाई प्रयोग गर्न सक्छौँ है। यस्तो इडियमहरू, यस्तो फ्रेज, यस्तो एक्सप्रेसनहरू लाखौँ छन् है, लाखौँ छन्। हो, यही हो बुझ्न पर्ने, यही हो चाहिएको कुरा तपाईँहरूको लागि है। यसैले नै तपाईँहरूलाई इङ्ग्लिसलाई इम्प्रुभ गर्न सक्छ क्या। यो बिना इङ्ग्लिस बोल्न सकिँदैन। इङ्ग्लिस मुभी हेर्नुहोस्, इङ्ग्लिस पोडकास्टहरू हेर्नुहोस्, यस्तो हजारौँ लाखौँ सेन्टेन्सहरू, यस्तो फ्रेज, इडियमहरू बोलिरहेका हुन्छन् सेलिब्रेटीहरूले, त्यहाँका होस्टहरूले होइन। र तपाईँले केही बुझ्नुहुन्न। फिल्मका मुभीहरूमा हेर्नुहोस्, केही बुझ्नुहुन्न, एउटा तातो भुत्लो केही बुझ्नुहुन्न तपाईँले, 1% पनि मुभी बुझ्नुहुन्न, अनि एउटै अर्कै निकाल्नुहुन्छ। अनि तपाईँहरूले त अनि त्यो बुझेर त काम भएन नि त होइन। जुन तपाईँले सिक्नुभयो इङ्ग्लिस काम लाग्यो त यहाँ काम लागेन नि। जुन सिकाएको स्कुल इङ्ग्लिस छ नि त्यो र बोलीचालीमा गरिने इङ्ग्लिस आकाश पातालको फरक छ। त्यही भएर म तपाईँहरूलाई यस्तो इडियम एक्सप्रेसनहरू लिएर आएको छु ताकि तपाईँहरूले पनि इङ्ग्लिस मुभीहरू बुझ्न सकियोस्, बोल्न सकियोस्, तपाईँहरूकोमा निखारता आइपुगोस् होइन। त्यसैले गर्दाखेरि मैले तपाईँहरूलाई भन्छु, बारम्बार भन्छु, मेरो च्यानल भनेको बिल्कुल अलग छ है। हेर्नुहोस् तपाईँहरूले नेपालमा त्यस्ता च्यानलहरू देखाउनुहोस् जुन स्कुल लेभलकाले मात्र पढाउने गर्छन् र त्यसको लागि यस्तो सिक्न पनि पाउनु, पैसा तिरेर पनि सिकाउँदैनन् उनीहरूले, किन? हो, यही कुराहरू म तपाईँहरूलाई सिकाइरहेको छु, बुझ्नुहोला। भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र सबभन्दा ठुलो कुरो मैले यस्ता प्लेलिस्टहरू बनाएको छु, त्यहाँ गएर तपाईँहरूले पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ होइन। त्यही भएर म तपाईँहरूलाई बारम्बार भन्छु च्यानललाई सब्सक्राइब गर्नुहोला है त। So keep watching, keep practicing. See you in the next video. Till then, take care. Have a good day. Happy Dashain.